यहाँनिर हैन। र 1 र 2 चाहिँ आइसकेको कुरा छ हैन, तालिका 1 र 2 चाहिँ 3 आउँछ। र मुहानको क्षेत्रलाई चाहिँ कोही व्यक्तिले विभिन्न खालको चाहिँ नि अब त्यो सट्टा भर्ना पाएर गइसकेको पछिलाई व्यक्तिले लैजानुपर्ने है, खोला व्यक्तिको हुनुपर्ने, जङ्गल व्यक्तिको हुनु। सम्पूर्णलाई हार्दिक नमस्कार छ। मैले यहाँहरूलाई आज यहाँनिर बोलाउनका कारण चाहिँ यो अहिले सर्दु जलाधार क्षेत्रको बारेमा विभिन्न कुराहरू उठिरहेका छन्। ती कुराहरू को बारेमा चाहिँ नि पब्लिकलाई जानकारी पनि गराउनु मैले परेको छ। त्यस भएको कारणले गर्दाखेरि यहाँहरूलाई मैले बोलाएको छु र आइदिनु भएकोमा सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद छ। अब यो सर्दु जलाधार क्षेत्र जहाँनिर चाहिँ हाम्रो वृक्षारोपण अहिले भइराखेको छ, 2 हप्ता जति भयो, त्यो क्षेत्रमा चाहिँ 2 दिन हामीले गऱ्यौँ भनौँ न, वृक्षारोपण 2 दिन। त्यो क्षेत्रबाट चाहिँ खानेपानीको मुहान होइन, यो भेरेटार जाँदाखेरि देब्रेपट्टिको त्यो कुनामा बग्ने खर्दु खोला भन्छ, त्यो खर्दु खोलाको मुहान अनि त्यो डाँडा जुन डाँडामा हामीले वृक्षारोपण गऱ्यौँ त्यसको पूर्वपट्टिको खोलालाई चाहिँ भालु खोला भन्छ। ती दुईवटा खोलाहरूको पानी रसाउने क्षेत्र, मुहान क्षेत्र अथवा जलाधार क्षेत्र, त्यो चाहिँ नै ठाउँ रहिआएको हामीलाई चाहिँ जानकारी छ। सत्य कुरा त्यही हो। र ती क्षेत्रहरू लगायतका ठाउँहरू है मा चाहिँ पहिला तपाईँको चाहिँ नि राजाको कालमै त्यसलाई चाहिँ नि तपाईँको त्यहाँ बसेका मान्छेहरूलाई चाहिँ अन्यत्र झापा, मोरङ लगायतका ठाउँहरूमा चाहिँ नि सट्टा भर्ना दिएर त्यहाँबाट चाहिँ नि मान्छेलाई स्थानान्तरण गरिएको रहेछ। पछि गएर यहाँ बस्तीहरू बस्दै जान्छ होइन, प्रदूषण बढ्दै जान्छ, अब बस्ती फैलिँदै सहर बस्दै गइसकेपछि खानेपानीको मुहान चाहिँ नि हामीलाई समस्या पर्छ भनेर त्यतिखेर चाहिँ नि पब्लिकको चाहिँ नि आवाज त्यो खालको उठिसकेपछि उनीहरूलाई चाहिँ स्थानान्तरण गरेर सट्टा भर्ना दिएर पठाएको रहेछ। तर त्यो इलाका जुन इलाकामा अहिले अलिकति विवाद जस्तो देखेको छ, म त्यसलाई खासै विवाद पनि भन्दिनँ भन्न चाहिँ। भेरेटारबाट चाहिँ नि दक्षिणतिर हेर्दाखेरि जुन देखिन्छ रमाइलो खालको एउटा चाहिँ टार जस्तो देखिने मजाको टापु, सबभन्दा आकर्षक टापु, त्यो टापु जस्तो देखिने ठाउँमा चाहिँ फेरि चलखेल सुरु भएछ होइन। यावत कुराहरू यो धेरै लामो मुद्दा हो, अहिलेको कुरा होइन है, 20-30 वर्ष पहिलादेखि नै चलिरहेको कुरा हो। त्यसको लागि चाहिँ कारण मुद्दा थुप्रैचोटि अदालतमा मुद्दा पुगेका र मुद्दाको चाहिँ केही हदसम्म चाहिँ निर्णय भएको, फेरि उल्टिएको कुराहरू थुप्रै थुप्रै यसको लामो छ कि। अब यो खोज अनुसन्धान गर्ने विषय हो। अब यहाँ खोज पत्रकारिता गर्ने पत्रकार साथीहरू पनि कोही आउनुभएको छ भने यो विषयमा तपाईँले इन्भेस्टिगेट गर्दा हुन्छ। तर इन्भेस्टिगेट गर्ने कुरामा पनि फेरि तपाईँको जग्गालाई चाहिँ कब्जा गरेर बस्ने मान्छेहरूसँग तपाईँको भनौँ न उहाँहरूले सहयोग त गर्नुहुन्न है, विभिन्न खालको समस्याहरू आइलाग्न सक्छ होला तपाईँहरूलाई पनि सायद। र यी चिज छन् र यसको लागि चाहिँ मैले त्यो कुरा जानकारी गराउनलाई आज यहाँहरूलाई बोलाएको छु। र त्यहाँ जुन किसिमबाट चाहिँ नि त्यहाँनिर हामीले बिरुवा रोप्दै थियौँ, त्यो बिरुवा रोप्ने क्रममा चाहिँ अब अनावश्यक हस्तक्षेप गरेर होइन, अब पहिलाको फेरि यो हामी निर्वाचित हुनुभन्दा पहिलाको कार्यकालको चाहिँ नि निर्वाचित वडाध्यक्ष नै हुनुहुँदो रहेछ उहाँ होइन, उहाँ चाहिँ अवरोध गर्न आउनुभयो र त्यस पछाडि चाहिँ कुरा चाहिँ यो चाहिँ निस्केको छ। यो विषय चाहिँ खासमा त्यो हो है। र सर्वोच्चको एउटा यहाँनिर एउटा निर्णय छ अहिले, यहाँहरू जाने बेलामा गर्न सक्नुहुन्छ। यसको लास्ट पेजमा लेखिएको कुरा चाहिँ के छ भन्दाखेरि जस्तो थियो त्यस्तै राख्नु भनेर भनेको छ। जस्तो थियो त्यस्तै राख्नु भनेर भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि पहिला त त्यहाँ जङ्गल थियो होइन, पहिला त त्यहाँ घना जङ्गल थियो, त्यहाँ त डोजर लगाई लगाई तपाईँको चाहिँ नि 5-6 हजार रुख त फाँडेर त्यहाँनिर त्यो बस्या हो नि मान्छेहरू, जस्तो थियो त्यस्तै राख्नु भनेर भनिसकेपछि मैले बुझेको चाहिँ त्यो हो। त्यसले गर्दा त्यहाँ रुख थियो, अब रुख हुनुपर्छ भनेर चाहिँ हामीले वृक्षारोपण व्यापक रूपमा गरिरहेका छौँ। यी त भए कानुनी कुरा। अब के छ भन्दाखेरि यी कानुनी निर्णयहरू गर्दाखेरि अब विभिन्न खालका कुराहरू चाहिँ नि अब हामीले बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँको चाहिँ नि 78 साल 1/28 होला सायद यो, यसको कपी तपाईँ प्रशासनबाट लिन सक्नुहुन्छ। यो यसको कपी गरेको त्यो अलिकति मधुरो आएको छ। यसमा चाहिँ के भनेको छ भने तालिका 1, तालिका 2 र तालिका 3 सबै ती क्षेत्रहरू चाहिँ होइन सर्दु जलाधार क्षेत्रमा सार्वजनिक जग्गाको रूपमा धरानको खानेपानीको मुहानको होइन रूपमा चाहिँ त्यसलाई संरक्षण गर्नुपर्छ, राज्यको नाममा के अरे सरकारको नाममा आउनुपर्छ भनेर मालपोतको हाकिमले तपाईँको चाहिँ नि टिप्पणी उठाइदिएको छ यहाँनिर होइन। र 1 र 2 चाहिँ आइसकेको कुरा छ होइन, तालिका 1 र 2 चाहिँ 3 आउने प्रक्रियामा छ, 3 चाहिँ आउने प्रक्रियामा छ। र यो कुरालाई पनि हामीले दृष्टिगत गर्नुपर्छ। कुनै पनि निर्णय गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि डाटामा जान्छौँ हामी है, र प्राविधिकले उठाएको डाटाको आधारमा बोल्छौँ। तर्क गर्दाखेरि त मैले यसलाई मोबाइल भन्दिनँ, रेडियो पनि भन्न सक्छु, क्यामेरा पनि भन्न सक्छु होइन, जे पनि भन्न सक्छु, पाउरोटी पनि भन्न सक्छु होइन। तर्कले चाहिँ त्यतातिर लान्छ, तर तथ्य इज तथ्य होइन। तथ्य भनेको फ्याक्ट, it cannot be change होइन। सत्य कुरा, तथ्य कुरा के अरे परिवर्तन हुन सक्दैन। त्यसलाई जति नै तपाईँले चाहिँ नि होइन तर्क गर्नुहोस्, यसो गर्नुहोस्, तर त्यो हुँदैन। त्यसले गर्दाखेरि निर्णयहरू तथ्यको आधारमा हुनु जरुरी छ, प्रमाणको आधारमा हुनु जरुरी छ। यी कुराहरू प्राविधिक कुराहरू भए। अब आयो कुरा सामाजिक र चाहिँ नि हाम्रो नैतिक उत्तरदायित्व र चाहिँ नि देशको राष्ट्रियताको कुराहरू होइन, सार्वजनिक सम्पत्ति चाहिँ नि के भन्छ अरे संरक्षण गर्ने कुराहरू। समग्रमा बुझ्दाखेरि, सारमा बुझ्दाखेरि, छोटोमा बुझ्दाखेरि यो देशलाई राख्ने कि नराख्ने भन्ने कुराहरू। त्यसो हुँदाखेरि धरानको सर्दु जलाधार क्षेत्र जहाँबाट चाहिँ पानी रसाएर हामी पानी खान्छौँ है, त्यहाँका सबै कुरा मान्छेले मात्रै नभएर चाहिँ जीवात्मा जति चाहिँ तपाईँको जङ्गली जनावर चराचुरुङ्गी सबैको चाहिँ पानीको क्षेत्र, मुहानको क्षेत्रलाई चाहिँ कोही व्यक्तिले विभिन्न खालको चाहिँ नि अब त्यो सट्टा भर्ना पारा गइसकेको पछि गएर चाहिँ विभिन्न तपाईँको कृत्य गरेर होइन ए ढड्डा सड्डा च्यातेर पनि हिँडेको अरे भन्ने कुराहरू पनि छ। यी खोज अनुसन्धानका कुराहरू यिनीहरूले तपाईँहरूले खोजेर पत्ता लगाउनुहोस्। तर त्यो खोजिरहँदा पनि अलिक सतर्क भएर खोज्नु होला, किनभने भूमाफियाहरूको चाहिँ ठुलो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि अब त्यसो गरी गरी उहाँहरूले चाहिँ बनाउनु भयो है। अनि एउटा व्यक्तिले चाहिँ सार्वजनिक जग्गा हत्याउनु पर्ने, उसको नाममा हुनुपर्ने है, यो कहाँसम्मको न्यायसङ्गत कुरा हो? यो म प्रश्न गर्न चाहन्छु सम्पूर्ण नगरवासी तथा न्यायप्रेमी, यो देशलाई माया गर्नुहुने सम्पूर्ण तपाईँको चाहिँ नेपाली नागरिकलाई म भन्न चाहन्छु। तपाईँको जलाधार क्षेत्रलाई व्यक्तिले लैजानुपर्ने है, खोला व्यक्तिको हुनुपर्ने, जङ्गल व्यक्तिको हुनुपर्ने, डाँडाहरू व्यक्तिको हुनुपर्ने, यो खालको किसिमको चाहिँ कुराहरू चाहिँ न्यायसङ्गत हो या होइन? यो चाहिँ सामाजिक विषय हो। अघि मैले कानुनी र प्राविधिक कुराहरू गरेँ, अहिले चाहिँ सामाजिक विषयको कुरा गर्दैछु होइन। त्यो तपाईँको चाहिँ डाँडा, त्यो जग्गा कुनै व्यक्तिको पकेटमा हुनु हुँदैन भन्ने मेरो बुझाइ छ। त्यसले गर्दाखेरि हामी त्यहाँनिर वृक्षारोपण गरिरहेका छौँ। ती सम्पूर्ण वृक्षारोपण चाहिँ नि हामीले चाहिँ जति बिरुवा रोपेका छौँ ती सम्पूर्ण बिरुवा सुरक्षित हुनुपर्दछ। त्यहाँ कोही कसै आउँछ, भाँडनी गर्छ, लिएर फाल्छ, त्यस्तो गर्छौँ भन्ने पनि सुनेको छु। यदि त्यस्तो पाइएमा होइन हामी कानुनी कारबाही पनि अगाडि बढाउँछौँ र धेरै कुराहरू चाहिँ नै होइन उल्झनहरू, धेरै उल्झनहरू आउन सक्छ। त्यसले गर्दाखेरि सरकारले चालेको, स्थानीय सरकारले चालेको यस कदममा चाहिँ नै सबैजनाले चाहिँ कुरा यो रहेछ भनेर बुझ्न पनि पर्छ भन्न खातिर मैले यहाँहरूलाई चाहिँ नै आज बोलाएको छु। र यो सर्दु जलाधार क्षेत्रको काम सर्टमा भन्दाखेरि त्यति हो। र यी नै कुराहरू छन् होइन। यो विषयमा मैले राख्न चाहेको कुरा चाहिँ हामी अत्यन्तै ठुलो अभियान चलाइरहेका छौँ वृक्षारोपण गर्ने, जसले चाहिँ खानेपानीको मुहानदेखि लिएर प्राकृतिक रूपमा चाहिँ होइन सम्पदाको संरक्षण गर्ने, साथै सार्वजनिक सम्पदा सार्वजनिक नै हुनुपर्छ, त्यो सबै देशको जनताको हो, त्यो कुनै एउटा व्यक्तिको होइन, दलाली गरेर हिँड्ने मान्छेहरूको होइन। र म भन्न चाहन्छु एउटा जनताको प्रतिनिधिको रूपमा गइसकेको मान्छेहरू जो जति म पनि अहिले केही समयको लागि जनताको प्रतिनिधित्व गर्दै आएको छु, म जस्ता मान्छेले चाहिँ होइन नगरको, पालिकाको होइन, कहाँको कुन क्षेत्राधिकार हो उसको, त्यो अनुसारको चाहिँ उसको चाहिँ भूमिका चाहिँ यो देशलाई बृहत बनाउनेतिर लानुपर्छ, न कि सार्वजनिक जग्गा हत्याउने, कब्जा गर्ने है, सेटिङ मिलाएर चाहिँ अनेक थरीको चाहिँ ताण्डव मचाउने यतातिर लाग्नु होइन। बडो लाज लाग्छ आज होइन, चाहिँ कहिले शरणार्थी केस, कहिले सुनकाण्ड, कहिले ललिता निवास है, जलाधार क्षेत्रको हाम्रो धरानको लफडा, यी सम्पूर्ण कुरालाई चाहिँ नै सार्वभौम नेपाली जनताले एकदम मिहिन तरिकाले अध्ययन गर्नुपर्छ है। र अध्ययन गर्दै बस्ने मात्रै पनि होइन, आफ्नो अभिमत जाहेर पनि गर्नुपर्छ, अभिव्यक्ति पनि दिनुपर्ने हुन्छ। म यो भन्न चाहन्छु। र यिनै कुराहरू राख्नका लागि मैले यहाँलाई बोलाएको थिएँ। तपाईँहरूको केही प्रश्न यिनै विषयहरूमा छन् भने
तपाईँलाई पूर्व वडा अध्यक्षले तपाईँको ओपन च्यालेन्जको एक्सेप्ट गर्नुभएको छ, त्यसमा तपाईँलाई के छ?
अब त्यो यस्तो
रिङमा तपाईँलाई बोलाइरहेको छ।
छ, तपाईँको चाहिँ नि त्यो उहाँको त्यो कुरा एउटा ठाउँमा होला होइन। अब म यो कुर्सीमा बसेर त्यसको उत्तर मैले अलिक दिन मिल्दैन।
भूमाफिया भूमाफिया भन्नुहुन्छ तपाईँ, नामहरू तोक्नु सक्नुहुन्छ तपाईँले?
त्यहाँ संलग्न सबै मान्छेहरू भूमाफिया हो।
नाम कुनै एउटा व्यक्तिको नाम
नाम त त्यो त नाम त तपाईँहरूले फाइन्ड आउट गर्ने सबै कुरा त कहाँ मैले भट्ट पारेर बस्छु त, पत्रकारको के काम भयो त नगर्ने होइन, तपाईँहरूले डिल गर्ने। र म एउटा अनुरोध के पनि गर्न चाहन्छु भने कतिपय पत्रकार चाहिँ भूमाफियाकै पक्षमा, म तपाईँहरूलाई नै एउटा प्रश्न गर्नु पर्यो सबैलाई सामूहिक रूपमा होइन, व्यक्तित्व गर्दिनँ। सार्वजनिक जग्गा त्यो सर्दु जलाधार कुनै एउटा व्यक्तिले लैजाओस् त, के भन्नुहुन्छ?
लानु भएन।
लानु भएन।
दुईजना मात्रै आयो, अरूले लाँदा हुन्छ भन्ने हो होइन?
होइन।
यो त सरासर गलत हो।
त्यति भए कुरा सक्यो, होइन, कुरा सक्यो। कुनै एउटा व्यक्तिले चाहिँ नि यो देशलाई बेचिदिउँ है भनेर निर्णय गरिदियो भने मान्ने हो हामीले?
मान्दैन।
हुँदैन है। यो देश बेचिदिउँ भनेर माथि चाहिँ नि होइन कसैले त गर्ला नि त, ल यो चाहिँ नि कतै जास, यस्तो लन्ठाम भयो, ऋण पनि धेरै परियो, जास भनेर सिग्नेचर धस्काइदियो भने मान्ने हो?
नमाने।
यी कुराहरू छन् क्या। त्यसले गर्दाखेरि म पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको कलम जहिले पनि न्यायको पक्षमा हुनुपर्छ, जहिले पनि देश र जनताको पक्षमा, सत्य न्याय र समानताको पक्षमा हुनुपर्छ। यो कुर्सीमा आज को बसेको छ भन्ने कुरासँग सरोकार राख्दैन विषय। हिजो अर्कै मान्छे थियो, भोलि अर्कै मान्छे हुन्छ, आज म छु होइन। को चाहिँ बस्यो त्यहाँ, मेरो पार्टीको बस्यो कि बसेन, अथवा मेरो अनुकूलको मान्छे छ कि छैन भन्ने किसिमले हेर्नु हुँदैन। यो लोकतन्त्रलाई उन्नत लोकतन्त्र बनाउनका लागि होइन, विधिको शासन, नीतिको शासन, व्यक्तिको होइन, सरकारको शासन, जनताको शासन। किन सरकारको भन्दैछ भने सरकार जनताको हो नि त, जनताको अभिकर्ता हो नि त ऊ त होइन, राज्यको अभिकर्तालाई सरकार भन्नु, त्यसको शासन हुनु पर्यो। अनि कुनै एउटा चाहिँ नि जग्गा म कब्जा गर्छु भनेर चाहिँ नि ए पक्लास तँलाई, नगर प्रमुखलाई पक्लास तँलाई भनेर कराइराखेको देख्छु म, छक्क पर्छु होइन।
त्यो दिनको 1000 खर्च,
भन्न खोजेको के हो होइन?
त्यो दुई दिनको चाहिँ अरू दिनको चाहिँ दुई।
म त धरानमा तपाईँको बहुमत प्राप्त तपाईँको चाहिँ नि मेयर हो त, यो सिस्टमलाई उसले च्यालेन्ज गरेको होइन, हो कि होइन भन्नु? चित्त बुझ्दैन कोर्टमा जाओस्, छँदैछ यो होइन, कोर्टमा जाओ। कोर्टले पनि तर जे पाए त्यो चाहिँ निर्णय गर्नु हुँदैन भन्छु म चाहिँ। अघि भर्खर भने नि, कोर्टले चाहिँ यो देशलाई खारेज गरौँ भन्ने निर्णय त मान्नेवाला छैन, सार्वजनिक तपाईँको छैन, नेपाली जनताले मान्नेवाला छ। मलाई विश्वास छ होइन, यो देशमा हामी जनप्रतिनिधिहरूले आशा गरे अनुसारको काम नगरे पनि न्यायालयले पक्का न्यायालयले चाहिँ तपाईँको चाहिँ आफ्नो मर्यादालाई आफ्नो महत्त्वलाई कायम गरेर चाहिँ विधिको शासन कायम गराउनुपर्छ भन्न चाहन्छु। केही छ अरू?
मेयर साहब, जस्तै अघि चाहिँ बिग बुद्धको पदाधिकारी अथवा त्यहाँको व्यक्तिलाई पनि बोलाउनु भएको थियो, अब त्यही क्षेत्रमा चाहिँ बिग बुद्ध पनि छ, त्यत्रो धेरै संरचनाहरू ओगटेको हामीले देख्यौँ, अब त्यो चाहिँ के हुन्छ?
हो, यस्तो छ। अब त्यो पनि सार्वजनिक सम्पत्तिको रूपमा रहन्छ भने रहन्छ, मैले उहाँलाई त्यही भनेको छु, सार्वजनिक सम्पत्ति नै हो भन्नुभएको छ। कोही व्यक्ति हाबी हुन्छ भने त्यहाँ त्यो पनि फेरि आउन सक्छ।
ए उहाँहरूले त्यो भन्नुभयो। जस्तै अर्को कुरा चाहिँ अब आज हाम्रो
त्यो धार्मिक सहिष्णुताको कुराहरू छन्। अब धर्मको कुरा पनि एकछिन गर्नुहुन्छ होला, एक दुईवटा प्रश्नको उत्तर चाहिँ दिन्छु त्यसमा।
जस्तो अब अहिले चाहिँ जुन रोशन अधिकारीसँग पनि यहाँको चाहिँ कुरा भयो होला, अहिले के भयो? यहाँहरू हामीभन्दा अगाडि
छैन कुरा, उहाँसँग कुरा भएको
केही नगरपालिका आउँछु भोलि नागरिक धनी पूर्जा लिएर आउँछु भन्नुभएको थियो, आउनुभयो त?
होइन। उहाँ धनी पूर्जा लिएर आएर के हुन्छ? उहाँले त अस्ति पनि देखाउँदै हुनुहुन्थ्यो होइन है। धनी पूर्जा हुँदैमा, धनी पूर्जा बनाउँदैमा, धनी पूर्जा त विभिन्न ठाउँमा बनाउँदो रहेछ क्या, त्यस्तोहरू देखियो नि त। अब सट्टा भर्ना पाएर गइसकेको भन्ने त हो। अब जस्तै यता शिखरवासतिर, यता हाम्रो जुन अहिले हामीले वृक्षारोपण गरेको त्यो सङ्कल्प क्षेत्र, अहिले हाम्रो त्यो खर्दुको क्षेत्रतिर हेर्नुहोस्, त्यहाँनिर पनि सबै बारी छ क्या। त्यहाँका मान्छेहरू सबै सट्टा भर्ना पारेर अन्यत्र स्थानान्तरण गरिएका थिए, तर त्यहाँ पनि गइसकेको फेरि आयो क्या, कमब्याक भयो। किनभने त राम्रो देख्यो नि त होइन। प्रचुर मात्रामा अब भेडटारमा भइराखेको तपाईँको पर्यटकीय तपाईँको चाहिँ एउटा सम्भावना है, मौसम फेरि अत्यन्तै राम्रो, त्यस्तो देखेको कारणले गर्दाखेरि चाहिँ उनीहरू कमब्याक भए होइन। यहाँ प्राविधिकले भनिसकेको छ, मैले भने त प्राविधिकले नापीको अधिकृतले भनिसकेको यो तिनैवटा चाहिँ तपाईँको गर्नुपर्छ भनेर। अब निर्णय त यो प्राविधिक तपाईँको डाटामा टेकेर हुनुपर्छ र भइराखेको पनि छ होइन। उहाँहरूले अनावश्यक बखेडा झिक्नु हुँदैन। म त्यो
अब अर्को कुरा चाहिँ यहाँलाई केसँग पनि जोड्यो भने यो पर्यटनको कुरामा चाहिँ प्याराग्लाइडिङको व्यवसाय धराशायी पार्ने अभियानमा मेयर लाग्यो भन्ने खालको कुरा पनि आयो।
त्यस्तो होइन। त्यो जग्गा जुन जग्गामा हामीले अस्ति वृक्षारोपण गर्दा उहाँ अवरोध गर्न आउनुभयो, त्यो जग्गा त उहाँको नाममा रहेछ नि त होइन। धरान उपमहानगरपालिकाको नाममा हुनुपर्छ प्याराग्लाइडिङको मैदान, धरान उपमहानगरपालिकाको नाममा हुनुपर्छ क्या। भोलि त त्यसो भन्दै त भानुचोकमा पनि आउला कोही धनी पूर्जा मेरो छ है भन्दै होइन। अब यो देश त कसरी कुन खालको अवस्थाबाट गुज्रेर यहाँसम्म आएको, अहिले चाहिँ केही हदसम्म सुधार होला कि भन्ने देखिन्छ। त्यही पनि अब त्यो 100-150 केजीको सुन के के भन्दाखेरि त्यसमा विश्वास त छैन। तर अब त्यसरी हेर्दाखेरि त भोलि अब भानुचोकमा पनि यो पनि मेरो है भनेर बस पार्कको धनी पूर्जा के अरे पछार्दै आयो भने म पत्याउँछु, म पत्याउँछु है। मैले त पत्याउने कुरा आएन होला नि त, के हो रहेछ हजुर हो रहेछ भन्छु त, म त त्यो खालको मान्छे
जस्तै कि मेयर साहब, तपाईँले अहिले भर्खर भन्नुभयो त्यो धरान उपमहानगरपालिकाको जग्गा नाममा हुनुपर्छ भन्नुभयो होइन, तर त्यहाँ प्याराग्लाइडिङ सञ्चालन भयो।
हो।